नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिमा हामी विभिन्न क्षेत्रमा सक्रिय व्यक्तित्वहरूको नेपालको राजनीतिक बुझाइ र राजनीतिक माध्यमबाट सामाजिक परिवर्तनका लागि गरेका प्रयासहरू, साथै स्वयं ती व्यक्तित्वको नेपालको राष्ट्रिय राजनीति र सामाजिक क्षेत्रमा रहेको योगदानको विषयमा चर्चा गर्ने गर्दछौँ। मुलुक यति बेला ऐतिहासिक निर्वाचन सम्पन्न गर्दै संघीय संरचना अनुसार अगाडि बढिरहेको छ। नयाँ प्रधानमन्त्री पाइसकेको छ र सातवटै प्रदेशमा प्रदेश सरकार गठन भइसकेको छ। अब सभामुख, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन हुन बाँकी रहेको छ। राष्ट्रिय सभाको अध्यक्ष पनि बाँकी रहेको छ। यी सबैका लागि कार्यतालिका तय भइसकेको छ र यसै बीचमा राष्ट्रपतिका विषयमा पनि लामो समय चर्चा रह्यो र यति बेला दुईजना महिला नेत्रीहरू, अर्थात् एकजना महिला नेत्री नेपाली कंग्रेसको र अर्को वर्तमान राष्ट्रपतिज्यूले मनोनयन दर्ता गर्नुभएको छ राष्ट्रपतिका लागि हुने निर्वाचनका लागि। त्यसमध्ये नेपाली कंग्रेसको तर्फबाट मनोनयन दर्ता गर्नुभएकी राष्ट्रपतिको उम्मेद्वार कुमारी लक्ष्मी राईज्यूले नेपालको राजनीतिलाई कसरी बुझ्नु भएको छ, नेपालको राजनीतिमा उहाँको योगदान कस्तो रह्यो र उहाँको उम्मेदवारी के का लागि भन्ने विषयमा आज हामी विशेषतः उहाँसँग कुरा गर्नेछौँ। तर त्यो कुराकानीभन्दा अगाडि उहाँको भोजपुरदेखि यहाँसम्मको राजनीतिक जीवनयात्रा कस्तो रह्यो भनेर तयार पारेको एउटा सानो रिपोर्ट यहाँलाई देखाउँछौँ। त्यसपछि उहाँसँगको कुराकानीमा यहाँलाई जोड्नेछौँ। बुधबार राष्ट्रपतिका लागि उम्मेदवारी दर्ता गरेकी कुमारी लक्ष्मी राई उम्मेदवारी दर्तासँगै चर्चामा आउनु भएको छ। बहालवाला राष्ट्रपति विद्यादेवी भण्डारीलाई चुनौती दिन चुनावी मैदानमा आउनुभएकी राईको राजनीतिक पृष्ठभूमि लामै छ। विक्रम सम्वत 2006 सालमा भोजपुरको छिनामखुमा जन्मिनु भएकी राईले 2030 सालदेखि सक्रिय राजनीति सुरु गर्नुभएको हो। सुरुवातदेखि नै नेपाली कंग्रेसमा आबद्ध हुनुभएकी राईको पारिवारिक विरासत समेत नेपाली कंग्रेस नै रहेको छ। आफूलाई तीन पुस्ते कंग्रेस बताउने राईका पिता देवान सिंह राई 2007 साल अघि नै कंग्रेसले सुरु गरेको मुक्ति आन्दोलनका सैन्य कमान्डर थिए भने 2016 सालको बीपी सरकारमा मन्त्री समेत भएका थिए। 2029 सालमा पञ्चायत विरुद्ध नेपाली कंग्रेसले सुरु गरेको सशस्त्र आन्दोलनमा सहभागी हुँदै गर्दा राईको हत्या भएको थियो। नेपाली कंग्रेसको तर्फबाट चुनावी मैदानमा समेत होमिनु भएकी राई संविधान सभा सदस्यको हैसियतमा 2070 सालमा भएको संविधान सभाको दोस्रो निर्वाचनमा संविधान सभामा प्रवेश गर्नुभएको थियो। सभासद भएर संविधान निर्माण प्रक्रियामा समेत भाग लिनुभएकी राई अंग्रेजी विषयमा स्नातकोत्तर गर्नुभएकी राई शैक्षिक सुधार गरेपछि समाज आफै सुधार हुन्छ भन्ने मान्यता राख्नुहुन्छ। आफूले सके शैक्षिक सुधारकै लागि काम गर्ने घोषणा गर्नुभएकी राईले पार्टीको मत कमजोर भएको थाहा हुँदाहुँदै पनि राष्ट्रपतिको उम्मेदवार बन्न पाउँदा गौरव गरिरहनु भएको छ। उहाँले आगामी 5 वर्षपछि भए पनि शीतल निवास बस्ने उद्घोष समेत गर्नुभएको छ। राईज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यहाँले बडो साहसका साथ तपाईँको पार्टीले पनि तपाईँलाई उम्मेदवार बनायो, तपाईँले पनि मनोनयन दर्ता गर्नुभएको छ। मनोनयन दर्ता पछिको यो समय कसरी बितेको छ?
मनोनयन पछिको समय अब भोट माग्दै, क्याम्पेन गर्दै नै नेताहरूलाई अब क्याम्पेन गर्नलाई अलिक अग्रसर बनाइ हुनलाई आग्रह गर्दै बितेको छ।
उम्मेदवारी तपाईँको इच्छाले हो कि पार्टीको इच्छाले?
हेर्नुहोस्, मैले त सभापतिज्यूले मलाई सोध्नु भएको थियो राष्ट्रिय चुनावमा, लक्ष्मी समानुपातिकमा बस्ने कि प्रत्यक्ष चुनाव लड्ने भन्दाखेरि मैले अब मलाई केही चाहिएन, म अब ग्रेसफुली रिटायर्ड भएर सोसियल वर्क गर्छु भनेर मैले उहाँलाई जवाफ दिएको थिएँ। त्यसैले गर्दाखेरि म भोजपुर गएर, मलाई भोजपुर एकदम माया लाग्छ, भोजपुरमै गएर मेरो चाहिँ अब उत्तरार्धको जीवन चाहिँ बिताउने मेरो लक्ष्य छ। त्यहाँको युवाहरूलाई चाहिँ मार्गनिर्देश गर्ने चाहिँ मेरो लक्ष्य छ। त्यहाँको महिलाहरूलाई, गरिब महिलाहरूलाई सङ्कलन गरेर कसरी उहाँहरूलाई चाहिँ अगाडि बढाउने, उहाँहरूलाई चाहिँ एजुकेसन जति ड्रप आउट हुनेहरू छन् उहाँहरूलाई कलेक्सन गरेर चाहिँ उहाँहरूलाई अब हायर एजुकेसनको लागि कमसेकम हाई स्कुलसम्म, त्यसपछि पनि परिस्थिति मिल्यो भने हायर एजुकेसनसम्म चाहिँ हेल्प सपोर्ट गर्ने मेरो लक्ष्य छ।
सपोर्ट गर।
किनकि education is an eternal strength भन्ने मलाई विश्वास लाग्छ।
त्यसपछि कसरी राष्ट्रपतिको उम्मेदवार राष्ट्रपति बन्ने इच्छा कहाँबाट आयो? फेरि तपाईँले भन्नुभयो राष्ट्र पार्टी सभापतिले सोधेपछि त म रिटायर्ड जिन्दगी बिताउन चाहन्छु भनेर।
रिटायर्ड जिन्दगी बिताउन चाहन्छु भनेर मैले भन्नु त भने, तर राजनीतिबाट हामी कहिल्यै टाढा हुन सकिँदैन है। त्यसैले गर्दाखेरि अब म मेरो जिल्लामा एक्टिभ थिएँ, चाहिँ उसमा नभए पनि, केन्द्रमा नभए पनि, र मेरो पार्टीले मलाई यसरी चाहिँ सपोर्ट गर्यो होला, छान्यो होला जस्तो लाग्छ। किनभने म स्वच्छ छविको मान्छे हो, मेरो विचार राम्रो छ। मैले अहिलेसम्म ह्याङ्की प्याङ्की कसैलाई ब्ल्याकमेल केही गरेको छुइनँ। त्यसैले मेरो राम्रो विचार, मेरो भावनालाई कदर गरेर नै उहाँहरूले मलाई छान्नुभयो होला जस्तो लाग्छ।
अब जो अर्को व्यक्ति राष्ट्रपति, वर्तमान राष्ट्रपति ज्यू तपाईँसँग जो निर्वाचनमा लड्दै हुनुहुन्छ उहाँ पनि भोजपुरकै हुनुहुन्छ। भर्खरै मात्र हामीले 108औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस पनि मनायौँ। दुईजना महिलाहरू एकै जिल्लाको चुनावी मैदानमा राष्ट्र प्रमुखका लागि जानुभयो। उहाँको बारे, वर्तमान राष्ट्रपतिज्यूबारे तपाईँको बुझाइ कस्तो छ?
अब वर्तमान राष्ट्रपतिज्यूको बुझाइमा म के छ भने उहाँलाई म सम्मान गर्छु। पार्टीले उहाँलाई पनि चाहिँ बनायो होइन, त्यसैले उहाँ पनि राष्ट्रपति हुनुभयो। अहिले पनि पार्टीकै आग्रहले उहाँ हुनुभयो भन्ने जस्तो लाग्छ मलाई होइन। त्यसैले गर्दाखेरि अब म उहाँलाई सम्मान गर्छु। अब योभन्दा बढी अब के भन्नु र, उहाँको अब क्रियाकलाप चाहिँ अलिकति एमालेको मात्रै जस्तो बुझियो। किनभने अब यो सदनै नबोलाइकन, संसदै नभइकन, संसद भनेको त संसद हुनु भनेको त शपथ गर्नु हो होइन। त्यसैले गर्दाखेरि अब शपथ गर्नु हो, शपथै नगरिकन उहाँले प्रधानमन्त्री बनाउनु भयो। मन्त्री परिषदले चाहिँ त्यो 3 जना राष्ट्रिय सभामा नियुक्ति गर्नुपर्ने, उहाँले त्यसलाई बदर गरेर उहाँ चाहिँ अर्को मन्त्री प्रधानमन्त्रीले चाहिँ त्यो चाहिँ फेरि नियुक्ति गरे, पुनः नियुक्ति गरे। त्यसैले गर्दाखेरि इत्यादि इत्यादि कुराहरूले गर्दाखेरि राष्ट्रपति भनेको त चाहिँ अब देशको संरक्षण हो, निष्पक्ष भएर सबैको चाहिँ संरक्षण गर्नुपर्छ, सबै पार्टीलाई चाहिँ एक दृष्टिले हेर्नुपर्छ भन्ने मेरो विचार लाग्छ। र म तपाईँलाई अहिलेको सन्दर्भमा मेरो कम्प्लिट अलिक भएको थिएन है। अब पार्टीले गरे कि तपाईँ आफैले चाहिँ गर्नुभयो भन्ने सन्दर्भमा अब पार्टीले मलाई अब छान्यो अनि मलाई पनि खुसी लाग्यो, पार्टीले मलाई अनर गरेको, योभन्दा उच्च कदर के हुन्छ एउटा नेपालीको छोरीलाई, त्यही पनि जनजातिको छोरीलाई, पहाडमा बसेको होइन छोरीलाई। त्यसैले गर्दाखेरि म खुसी भएर तुरुन्तै काठमाडौँ आएँ, त्यही हो।
तपाईँको मनोनयन दर्तापछि शुभेच्छकहरू, आफन्तहरू, साथीभाइहरूको, पार्टीका कार्यकर्ताको, नेताको तपाईँप्रतिको सद्भाव, रियाक्सन कस्तो छ, के भन्नुहुन्छ यति बेला?
अब उहाँहरूले मलाई जति पनि फोन गरेर भन्नुभएको छ, नेपाली कङ्ग्रेसले बडो राम्रो काम गर्यो, तपाईँ जस्तो स्वच्छ छवि भएको मान्छेलाई, एकदम मेच्योर्ड मान्छेलाई चाहिँ राष्ट्रपति बनाउने चाहिँ अब निर्णय गर्यो, बडो राम्रो गरेको छ नेपाली कङ्ग्रेसले भनेर भने जस्तो लाग्छ।
अब संसद अङ्कगणितीय हिसाबले अगाडि बढ्छ, तपाईँलाई थाहा छँदैछ। र अहिले वाम गठबन्धनको स्पष्ट बहुमत छ, त्यसमाथि फोरमले सरकारमा जाने निर्णय गरिसकेको छ, उसको मत पनि वाम गठबन्धनलाई हुन्छ। राजपा नेपालले पनि जाने सङ्केत गरेको छ, सायद उसको मत पनि वाम गठबन्धनलाई भयो भने लगभग लगभग हेड काउन्ट गर्दाखेरि त स्पष्टै छ कि तपाईँको भोट कम हुन्छ भनेर हार्ने चुनावमा जान किन उत्साहित हुनुभएको?
म उत्साहित भएको होइन, हेर्नुहोस् होइन, म हार्ने चुनावमा जानलाई उत्साहित भएको होइन। पार्टीको जिम्मेवार सैनिकको सेनाको हिसाबले म आएको हो। हारेर पार्टीको निर्णय, पार्टीले जे निर्णय गर्यो त्यो निर्णयलाई सिरोपर गर्नु त हाम्रो कार्यकर्ताहरूको चाहिँ होइन ड्युटी हो।
चाहिँ पार्टीको निर्णय मान्नुभयो?
त्यसैले गर्दाखेरि म यस्तो मलाई त्यसमा केही लागेको छैन, किनभने failure is the pillar of success. मलाई त अझ खुसी भएको छ। यो 5 वर्षपछि मलाई के विश्वास छ भने नेपाली कङ्ग्रेसको स्पष्ट बहुमत आउँछ, त्यसपछि पनि नेपाली कङ्ग्रेसले मलाई चाहिँ राष्ट्रपतिको उम्मेदवार बनाउँछ भन्ने मलाई विश्वास लाग्छ र त्यसको लागि बाटो खुलेको छ भनेर मैले महसुस गरेको छु।
कहिलेकाहीँ जित्छु कि भन्ने आशा आउँछ कि आउँदैन? या जितेको भए म यस्तो हुन्थ्यो, यो समय तपाईँहरू अनुकूल भइदिएको भए त साँच्चीकै शीतल निवास छिर्थे भन्ने कुरा आउँछ कि आउँदैन मनमा?
अब एक दिन त शीतल निवास पक्कै छिर्छु भन्ने मलाई विश्वास चाहिँ छ होइन, विश्वास चाहिँ छ। अब एउटा उखान छ नि, दैवले साँचे होइन, नमरे बाँचे दैवले साँचे, एक दिन शीतल निवासमै तपाईँहरूसँग चाहिँ इन्टरभ्यू लिउँला नि,
यो उम्मेदवारीले अब छिर्नै पर्छ भन्ने पनि लागिरहेछ, मनले भनिराखेको छ।
छिर्नै पर्छ भन्ने मनले भनिराखेको छ र सबैले पनि भनिराखेको छ मलाई कि अब चाहिँ तपाईँलाई अर्कोचोटि बाटो खुल्यो भनेर चाहिँ भनिरहेछन् मेरो अग्रज नेताहरूले पनि।
एउटा कि म नेताहरूसँग भोट माग्दैछु, लबिङ गरिरहेको छु, नेताहरूलाई पार्टीमा पनि क्याम्पिङ चलाउन भनेर भनिराखेको छु भनेर भनिराख्नु भएको थियो। यो प्रयास कहिलेसम्म कसरी जारी राख्नुहुन्छ कि तपाईँको पक्षमा मत बढी होस् भन्नका लागि?
अब म 29 गते चुनाव छ, 29 गतेसम्मै यो जारी रहनेछ र धेरैले आश्वासन पनि दिएका छन् होइन। र चाहिँ अब उनीहरू अहिले तपाईँले भन्नुभयो के राजपा पनि गइसक्यो, के पनि गइसक्यो भनेर, उहाँहरूले मेरो विचारमा गइसक्नु भएको छैन, छलफल हुँदैछ भन्ने चाहिँ मेरो जानकारीमा चाहिँ छलफल मात्रै हुँदैछ भन्ने कुरा चाहिँ आएको छ। त्यसैले उहाँहरूले पनि अब सघाउने चाहिँ धेरै सम्भावना देख्छु म।
दुवैजना तपाईँहरू भोजपुरबाटै हुनुहुन्छ र दुवैजनाको लामो सङ्घर्ष पनि रहेको छ। धेरै थोरै आफ्नो ठाउँमा होला, आफ्नो पार्टीमा सक्रिय महिलाहरू हो तपाईँहरू विगतमा पनि अहिले पनि। अब उहाँ त राष्ट्रपतिज्यू भइहाल्नुभयो त्योभन्दा अगाडि, तर तपाईँ अहिले पनि सक्रिय हुनुहुन्छ। दुवैजनाको भेट योभन्दा अगाडि कहिले भएको थियो र एक आपसमा कतिको चिनजान सद्भाव एकै ठाउँका छोरीहरू भएको कारणले कतिको छ?
अब उहाँको सद्भाव कति छ मलाई थाहा छैन होइन, तर म चाहिँ उसलाई सद्भावै गर्छु, सम्मानै गर्छु। अब भोजपुरमा जन्मेर राष्ट्रपति जस्तो पदमा आउनुभयो होइन, चाहिँ हुनुभयो, खुसी लाग्छ। भोजपुरको नाम चाहिँ चलेको छ भोजपुरलाई भन्ने, अब भोजपुर भोजपुर भन्ने, अब त्यो भोजपुरले चाहिँ दुईवटा चेलीहरूलाई चाहिँ यसरी जन्मायो, ती केपेबल बनायो कि उहाँहरू चाहिँ सर्वोच्च स्थानमा चाहिँ मनोनित हुनुभयो भन्ने जस्तो लाग्छ।
जसले जिते नि भोजपुरको छोरीले जित्ने भयो।
जित्ने भयो, जसले जिते नि भोजपुरको छोरीले जित्ने भयो। र उहाँसँग मेरो कति भेटघाट त्यति धेरै भएको छैन, किनभने पार्टी नै भिन्दै हो र उहाँ र मेरो समकालीन पनि होइन, उहाँ धेरै जुनियर हुनुहुन्छ मभन्दा। म 2006 सालमा भयो भने उहाँ 2022-23 सालमा जन्मिनु भएको हुनुपर्छ पर्दछ, त्यो मलाई थाहा छैन है।
हो।
त्यसैले पनि त्यो जेनेरेसन ग्याप भएर पनि हाम्रो भेट कम भएको हो।
यसभन्दा अघि विद्यादेवी भण्डारी राष्ट्रपति निर्वाचित हुँदै गर्दा तपाईँ भोजपुरकै भएको कारणले पार्टी फरक भए पनि कति खुसी हुनुभएको थियो? त्यति बेला नि तपाईँहरूको पार्टीले विपक्षमा, तपाईँ पनि स्वयं सभासद सांसद हुनुहुन्थ्यो, विपक्षमा मत हाल्नु भएको थियो होला, तर लागेको कस्तो थियो?
हो। अनेस्टली भन्दाखेरि अब केबी गुरुङ राष्ट्रपतिमा अब उठ्नु भएको थियो होइन, अब उहाँहरूको स्पष्ट बहुमत त छँदै थियो, तर पनि अब हामीलाई चाहिँ, मलाई चाहिँ पर्सनली अनेस्टली नढाँटिकन भन्नुपर्दा केबी गुरुङ दाईले मिरेकल भएर जिते पनि हुन्थ्यो भन्ने जस्तो लागेको थियो, किनभने आफ्नो पार्टीको हो नि,
उठ्नुभयो, पार्टीको मोह थियो।
पार्टीको मोह भएर। अब उहाँ महिला हुनुहुन्छ होइन, महिला हुनुहुन्छ र महिलाले जित्यो, खुसी नै भएँ म।
यो सेकेन्ड्री कुरा भयो, तपाईँ खुसी हुन।
सेकेन्डरी कुरा
तर आजको दिनमा भर्खरै मैले अघि पनि भने अन्तर्राष्ट्रिय श्रमिक दिवस 108औं दिवस मनाइरहँदाखेरि यसरी तपाईँहरू यति अगाडि पुगिसक्नुभयो कि महिलासँग अर्को पार्टीले पनि महिला उम्मेदवार उठायो। महिला भएकै कारणले हो कि क्यापेबल कतिको हुनुहुन्छ, पुरुष जत्तिकै काम गर्न सक्ने भएर यी उम्मेदवारी यी मनोनयनहरू परेका होलान्, के छ बुझाइ?
मलाई त कस्तो लाग्छ भने पुरुषभन्दा महिलाहरू धेरै काम गर्छन्, धेरै सक्षम पनि छन्, तर पुरुषहरूको यो चाहिँ प्याट्रियाटिक सोसाइटी भएको हुनाले आफ्नो क्षमता पनि एक्सपोज गर्नु पाइँदैन। त्यसैले गर्दाखेरि उहाँको पनि क्षमता छ, मेरो पनि। म त झन् आफूलाई महिलाहरूमा एकदमै उत्कृष्ट सम्झिन्छु म आफ्नो मेरो क्षमता। यदि क्षमता म जहिले पनि भन्छु, शैलजा आचार्यको र हाम्रो कुरा हुन्थ्यो, शैलजा आचार्य पनि धेरै क्षमतावान मान्छे हुन् र म आफूलाई पनि धेरै क्षमतावान मान्छे भन्ठान्छु कि हिम्मत छ ममा, कन्फिडेन्स छ। त्यसैले गर्दाखेरि हिम्मत नाप्ने डिग्री भएदेखि सबभन्दा धेरै माथि पारो मेरै चढ्ने थियो होला जस्तो लाग्छ मलाई।
चाहिँ कन्फिडेन्ट लेभल हाई छ। अब तपाईँको बुवाको निधन नै कम्युनिस्ट आन्दोलनमा कम्युनिस्टको माध्यमबाट भयो होइन, कम्युनिस्टहरू पञ्चायतकालमा त्यो तपाईँको बुवा बीपी कोइराला जस्तो नेता प्रधानमन्त्री हुँदा मन्त्री बन्नुभएको व्यक्ति, तपाईँ उहाँको छोरी दिवान सिंह राईको छोरी विद्यादेवी भण्डारी पनि मदन भण्डारी जस्तो एउटा ठुलो नेताको, चर्चित नेताको धर्मपत्नी, दुवैजनाको राजनीतिक पृष्ठभूमि बलियो बलियो रहेको देखियो।
पञ्चायतकालमा।
योसँग कसरी तुलना गर्नुहुन्छ कि पारिवारिक पृष्ठभूमिका बारेमा?
अब उहाँ त भूमिगत पोलिटिक्सबाट आउनु भएको, राजनीतिबाट आउनु भएको, त्यो पनि त्यसलाई पनि कदर गर्नुपर्छ तपाईँ हामीले। जस्तो अहिले माओवादीले चाहिँ युद्ध चलाए, त्यस्तै उहाँहरूको बेलामा, उहाँको जमानामा पनि झलनाथज्यूहरू होइन, कम्युनिस्ट आन्दोलनमा नक्सलाइट भन्थे, धेरै त्यस्तै आन्दोलन बहुत दुःख गरेर आउनुभयो होइन। त्यसैले गर्दाखेरि नेपाली कङ्ग्रेसमा पनि अब हामीले बहुत दुःख गरेर यहाँसम्म आइपुग्यौँ, किनभने राजाको दमन थियो होइन। नेपाली कङ्ग्रेसलाई चाहिँ अब्यान्डन गरेपछि, नेपाली कङ्ग्रेसलाई अपदस्थ गरेपछि राजा महेन्द्रले धेरै डेमोक्रेटहरूलाई दुःख दिए। हामी त कङ्ग्रेसको नाम पनि लिन नसक्ने स्थितिमा थियौँ। परिवारको छोराछोरी भएको हैसियतले खुलेआम दौड, मतलब घुल यसो बाहिर फेर यसो गर्दा पनि, गर्नको लागि पनि, घुमफिर गर्नको लागि पनि हामीलाई त डर लाग्थ्यो, कति बेला चाहिँ चिनेर चाहिँ हत्या गरिदिन्छ कि के हो कसो हो भनेर। हामी दुवैजना आफ्नो आफ्नो किसिमले आफ्नो आफ्नो दुःख गरेर आएको व्यक्ति हौँ हामी भने जस्तो लाग्छ मलाई।
आज पार्टीले जे जस्तो अवस्था भए पनि राष्ट्रपतिका लागि उम्मेदवार बनाउनु ठुलै कुरा हो।
हो,
यहाँसम्मको यात्रा तय गर्नका लागि आफैलाई आफैले कसरी मूल्याङ्कन गर्नुहुन्छ? तपाईँको के कामले, तपाईँको विशेष कुन योगदानले पार्टीले तपाईँलाई उम्मेदवार बनायो होला?
म त I'm a straight forward woman होइन, म भएको कुरा बोल्छु, मलाई के भन्छ, मलाई लागेको कुरा बोल्छु र प्रतिबद्ध छु। I am a promising woman, I am a very committed woman होइन। त्यही भएर बिपीले पनि मलाई मन पराएको। तिनैजना नेताहरूले त्यति बेला बिपी पछिको किसुनजी, गिरिजाप्रसाद कोइराला, गणेशमानजीले साह्रै माया गर्नुहुन्थ्यो। सबभन्दा धेरै मलाई माया गर्ने गणेशमानजी र किसुनजी हुनुहुन्थ्यो।
अझ देउबाको पालामा त राष्ट्रपतिकै उम्मेदवार बनाए।
देउबाको पालोमा त झन् राष्ट्रपति नै बनाउनु भयो। म एकदम खुसी छु।
ठिक गुटमा पर्नु भएन
गुटमा परिनँ म, गुटमा परेको भएदेखि त बनाउँदै केन्द्रीय समितिमा पासै हुँदैन थियो नि। हेर्नुहोस्, म एउटा तपाईँलाई भन्छु के कुरा के भन्छु भने 50-51 सालतिर चार किसिमका काङ्ग्रेस भेटिन्थे। किसुनजीको ग्रुप, गणेशमानजीको ग्रुप, गिरिजाप्रसादको ग्रुप र चाहिँ काङ्ग्रेसको, नो देउवाको त पुरै थिएन त्यति बेला, काङ्ग्रेसको मात्रै भएर बस्ने कार्यकर्ताहरू पनि थियौँ।
देउबा,
साप्ताहिक विमर्शले त्यति बेला मेरो नाम पनि काङ्ग्रेस मात्रै हुने लिस्टमा राखेको थियो।
गुट बाहेकका कङ्ग्रेसीहरू।
म गुट बाहेकका कङ्ग्रेसीहरू, कङ्ग्रेस प्योर डेमोक्रेटहरू, पार्टीलाई मात्रै माया गर्ने चाहिँ कार्यकर्ताहरू भनेर मेरो पनि राखेको थियो। रेकर्डमा त्यहाँ छ भने साप्ताहिक विमर्शमा अझै खोजेर प्रमाण चाहियो भने अझै खोज्न सकिन्छ त्यहाँ।
तपाईँले राजनीति सुरु गर्दाको भोजपुर र अहिलेको भोजपुर कति फरक छ र समग्रमा नेपालकै अवस्था हेर्ने हो भने कसरी सम्झनुहुन्छ विगत र वर्तमान?
अब म हेर्नुहोस् 70 वर्ष पुग्न आँटेँ, अब अर्को वैशाखमा 70 टेक्छु म। अब 50 इयर्स इन एक्टिभ पोलिटिक्समा त मैले के देखेँ, धेरै परिवर्तन भएको छ। मान्छेले विकास भएको छैन, के भएको छैन भनेर भन्छ। विशेष गरेर 46 सालपछि मान्छेले बोल्न पाएका छन्, सबभन्दा ठुलो कुरो। अब टेलिफोन, अब कम्युनिकेसनको धेरै चाहिँ इम्प्रुभमेन्ट भएको छ। गाउँ गाउँमा फोनहरू, टेलिफोनहरू पुगेको छ, स्वास्थ्य कर्मीहरू पुगेका छन्, स्वास्थ्य चौकीहरू चाहिँ स्थापना भएका छन्, स्वस्थ खानेपानी मान्छेहरूले खान पाएका छन्। 100%ले खान नपाए पनि कमसेकम अहिले 50%ले त खानेपानी, राम्रो खानेपानी पाएको छ।
सुरुवात भएको छ।
सुरुवात खानेपानी सुरुवात भएको छ। र मेरो विचारमा धेरै नै फरक छ, धेरै नै 60% चाहिँ इम्प्रुभ भएको छ नेपाल यो राजनीति आफ्टर डेमोक्रेसी है। र मैले सुरुवात गर्दा त हामी त मेरो गाउँदेखि एक दिन पुरा लगाएर हिँडेर सदरमुकाम आउनु पर्थ्यो। अहिलेको स्थितिमा 1.5 घन्टामा म जन्मेको ठाउँ र सदरमुकाममा पुगिन्छ, गाउँ गाउँमा मोटरमा पुगिन्छ, मोटरसाइकलमा पुगिन्छ। त्यसैले गर्दाखेरि धेरै चाहिँ परिस्थितिहरू चाहिँ सकारात्मक हिसाबले परिवर्तन भएको छ।
आफ्ना पिताको निधन भइसकेपछि, हत्या भइसकेपछि राजनीतिक जीवनको सुरुवात गर्नुभयो कि एक्टिभ राजनीति त्योभन्दा अघि नै थियो या थियो भने कस्तो प्रभाव पर्यो?
हेर्नुहोस्, हामीहरू त त्यो जन्मसिद्ध नेपाली कङ्ग्रेसमा जन्मेको, हामी त मेरो त 3 जेनेरेसन, म शुद्ध 3 जेनेरेसन्स इन्टु नेपाली कङ्ग्रेस। मेरो बाजे पनि नेपाली कङ्ग्रेसको कर्मठ मान्छे हुन्, व्यक्तित्व हुनुहुन्छ। मेरो बुवा त थाहा पाइहाल्नु भएको छ तपाईँहरूले, होइन? त्यसैले गर्दाखेरि अब बुवा भइन्जेल मैले राजनीतिमा आस्था सद्भाव हुँदाहुँदै पनि मैले सक्रिय हुनु जरुरी पनि देखिनँ।
सक्रिय हुनुभयो।
अब जब मेरो बुवाको चाहिँ जेलबाट निस्केपछि, 25 सालमा जेलबाट निस्केपछि उहाँको निधन भयो। त्यसपछि बडो चाहिँ परिवारमा कुनै न कुनै भाइले राजनीति गर्दै हुन्थ्यो भने जस्तो लाग्छ, कुनै न कुनैले कङ्ग्रेसमा मेरो काका पटक 3-4 पटक पञ्चायतकालमा सभापति हुनुभयो। उहाँले चाहिँ अब त्यति बेला त प्रतिबन्धितै थियो, तर 46 सालपछि चाहिँ अब नेपाली कङ्ग्रेसमा आएर सक्रिय राजनीति गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। तर अब मलाई बिपीले 33 सालमा जब मेलमिलाप भयो, होइन, राजासँग मेलमिलापको नीति अपनाएर उहाँहरू माघ 16 गते जब चाहिँ नेपाल प्रवेश गर्नुभयो, त्यति बेला हामी सबैजना गयौँ भेट्नलाई उहाँलाई, सद्भाव आफ्नो नेतालाई, होइन। ल उहाँले मलाई विशेष ध्यान दिनुभएर विशेष कुराहरू गर्नुहुन्थ्यो। त्यसपछि तिमीले तिम्रो चाहिँ अब नेपाली कङ्ग्रेसमा चाहिँ राम्रो चाहिँ भूमिका निभाउन सक्छौ, तिमी चाहिँ जनमत सङ्ग्रहमा जाऊ भनेर अराउनु भयो, होइन, अराउनु भयो। त्योभन्दा अगाडि नै हामीले नेवी सङ्घमा भोट हालेको, नेपाल विद्यार्थी सङ्घमा भोट हालेको, होइन, युनिभर्सिटी पढ्दाखेरि नै। त्यसैले गर्दाखेरि अब पहिल्यैदेखि चाहिँ काम चाहिँ गरेकै हो, सद्भाव भएकै हो। तर एक्टिभली चाहिँ अब मेरो बुवालाई 29 सालमा मारिदिए, होइन, पञ्चायतकालमा झोडाकाण्ड को घटना घटाए। त्यसपछि बिपीले मलाई पार्टीभित्र भोजपुरबाट कसै न कसैलाई ले चाहिँ यो दिवान सिंहको चाहिँ ग्यापलाई चाहिँ, भ्याक्युमलाई चाहिँ फुलफिल गर्नुपर्छ भनेर उहाँले महसुस गर्नुभएर मलाई चाहिँ जनमत सङ्ग्रहमा पठाउनु भयो। त्यसपछि म गएँ र उहाँले मलाई भन्नुभयो, तिमी गएको हुनाले लक्ष्मी, तिमी गएको हुनाले भोट पनि अलिक बढी आयो भनेर भन्नुभयो। त्यसपछि म झन् हौसिएँ, त्यसपछि झन् मलाई प्रेरणा मिल्यो। मेरो छोराछोरीहरू पनि अलिक ठुल्ठुलै भइसकेको थियो, हुर्किसकेका थिए एक किसिमले। त्यसैले म चाहिँ त्यस्तो भयो।
अब जुन बेला नेपाली समाजमा छोरीहरूलाई घर बाहिर निकाल्न पनि डर थियो या कसैले केही लान्छना लगाउँछ कि भन्ने चिन्ता हुन्थ्यो, त्यति बेला नै तपाईँ राम्रो शिक्षा प्राप्त गर्न सक्नुभयो। जी, तपाईँ विद्यालय गइरहँदा, तपाईँ क्याम्पस गइरहँदा कस्तो थियो महिलाहरूको सङ्ख्या, कसरी आउँथे विद्यालयमा?
म अब त्यति बेला अब 22 सालको, 22-23 सालको कुरा, होइन, त्यति बेला थिए विद्यार्थीहरू थिए। हामीहरू हस्टेलमै कलेज अफ एजुकेसन पढेको, मैले एसएलसी पास गरेर आउँदाखेरि हस्टेलमै 20जना महिला थियौँ हामी इन्टरमिडिएट फर्स्ट इयरमा। त्यसैले गर्दाखेरि त्यसै शिक्षा सङ्ख्या कम थिएन।
सङ्ख्या कम थिएन।
र मेरो परिवारमा मेरो आमा चाहिँ धेरै पढ्नु भएको छैन, नपढेकै हो, कालो अक्षर भैँसी बराबर भने जस्तै हुनुहुन्थ्यो बिचरा।
हो।
उहाँले मलाई म नपढे पनि मेरो छोरीहरूलाई सबभन्दा धेरै पढाउँछु भनेर लक्ष्य लिएर उहाँले धेरै सङ्घर्ष गर्नुभयो। अब बाबा जेलमा, मेरो बाबा जेलमा पढ्नु हुँदाखेरि मेरो आमा अब 27-28 वर्षको हुनुहुन्थ्यो, 8 वर्ष जेलमा बस्नुभयो। त्यति बेला पनि उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको, धेरै चाहिँ उहाँले लगानी गर्नुभयो, धेरै चाहिँ नेगोसिएट गरेर चाहिँ उहाँले मलाई यो स्तरसम्म आइपुग्ने बनाउनु भयो।
पारिवारिक सहयोग कस्तो रह्यो राजनीतिमा अगाडि बढ्नका लागि?
पारिवारिक अब हाम्रो त राजनीतिक परिवार भएको हुनाले राम्रै रह्यो, त्यति नकारात्मक हिसाबले हेर्दैनथिए। मेरो काका पञ्चायतको एक्टिभ पोलिटिक्समा गर्नुहुन्थ्यो, तर कङ्ग्रेसहरूलाई, डेमोक्रेटहरूलाई चाहिँ दुःख परेको बेला उहाँले धेरै सघाउनुहुन्थ्यो, संरक्षण दिनुहुन्थ्यो, सभापति भइकन पनि बिपीको चाहिँ अब शोकसभा मनाउनु भयो उहाँले, पञ्चायतको सभापति हुँदा हुँदै पनि उहाँलाई पनि धेरै लान्छनाहरू आए, धेरै आक्रमण भए। त्यसको बावजुद पनि उहाँले गर्नुभयो, किनभने he was a Democrat, डेमोक्रेसीमा विश्वास गर्नुहुन्थ्यो। त्यही भएर मेरो काकाको नाम सङ्ग्राम सिंह राई, सायद तपाईँलाई थाहा छैन होला, तर अरू राजनीति गर्ने मान्छेहरूलाई थाहा छ।
तपाईँको बीपीसँगको उठबस भेटघाट कतिको भयो र विशेष उहाँको कुरालाई तपाईँले सिक्ने या उहाँको कुराबाट प्रेरित हुने कुरा, बानी व्यवहार के लाग्छ?
उहाँ धेरै मान्छे चिन्ने मान्छे हुनुहुन्थ्यो र राम्रो मान्छेलाई प्रोत्साहन गर्नुहुन्थ्यो, सायद त्यसैले मलाई पनि प्रोत्साहन गर्नुभयो र उहाँबाट मैले धेरै कुराहरू सिकेँ। सिकेको मध्ये म एउटा कुरा यहाँ भन्नु चाहन्छु, मैले धेरै ठाउँमा भनिसकेँ होइन। उहाँले पोलिटिक्स एउटा मान्छेले मलाई चाहिँ बिपीसँग भेटाइदिने चाहिँ आग्रह गरे र मैले लगेँ। एकजना हाम्रै जिल्लाको मान्छे हुनुहुन्थ्यो डिबी राई भन्ने होइन। उहाँले एउटा प्रश्न सोध्नुभयो, धेरै कुराहरू म अरू कुराहरू गर्न चाहन्न, एउटा प्रश्न सोध्नुभयो। एउटा प्रश्न के सोध्नुभयो भने, Mister BP Koirala, people say that politics is a dirty game, but what do you say भनेर उहाँले सोध्नुभयो।
तपाईँले लगेको मान्छेले सोध्यो।
मैले लगेको मान्छेले सोधेँ। अनि सान्दाजुले के भन्नुभयो भने, people say politics is a dirty game, but I say politics is the finest art of life. त्यहाँबाट म धेरै प्रभावित भएँ र फाइन आर्ट बनाउने बाटोमा लागेको हो म। त्यसैले गर्दाखेरि मैले अहिलेसम्म फाइन आर्टै बनाएर राखेको छु। मेरो अन्तिम जीवनको अन्तिमसम्म म यसलाई फाइन आर्टै बनाउँछु भन्ने मेरो लक्ष्य छ। किनभने मान्छेलाई दुःख पर्दाखेरि सहयोग गर्नु, खान नपाउने मान्छेलाई खान दिनु, लाउन नपाउने मान्छेलाई लाउन दिनु त त्यो त ठुलो आर्ट हो नि, मान्छेको भावना हो नि। त्यो भावना चाहिँ मलाई अब जन्मसिद्ध पनि थियो होला अलिअलि, र चाहिँ बिपीको यो कुराबाट चाहिँ म धेरै प्रभावित भएँ र म हमेसा मेरो जिल्लावासीहरूलाई सहयोग गर्दै आएको पनि छु। किनभने अब कुलुङ भन्ने ठाउँमा त्यहाँनिर धेरै ठुलो पहिरो गयो 38 सालमा। म यहाँ चाहिँ यहाँबाट धेरै औषधि, लत्ता कपडा, साबुन, उनीहरूलाई चाहिने कुराहरू धेरै चाहिँ प्लेनबाट 200-400 किलो मैले लगेर बाँडेँ। त्यहाँनिर दङ्ग परे मान्छेहरू, धेरै खुसी भए मान्छेहरू। अब सबै घर बगाएको छ, केही छैन, खानेकुरा मैले त्यति बेला लगिनँ, तर कमसेकम लाउन त पाएँ मान्छेले। अनि त्यहाँको मान्छेहरू धेरै खुसी छन् मसँग।
नेपाली महिलाहरूको जिन्दगीमा आएको, जीवनमा आएको, दैनिकीमा आएको यो विशाल परिवर्तन छ नि, यसका पछाडिका सङ्घर्षहरूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? आजको दिनमा आइपुग्दा स्वयं तपाईँ एउटा राष्ट्रपतिको उम्मेदवार भइसक्नु भएको छ, कसको के सङ्घर्ष रह्यो संविधानको, पोलिटिकल पार्टीहरूको, त्यसपछि समाजको, सामाजिक व्यवस्थाको, के मान्नुहुन्छ?
अब धेरै परिवर्तन आएको छ, तर यो परिवर्तन ल्याउनमा महिलाहरूले आफूले आफूलाई पनि अपडेट गर्नुपर्छ, क्षमता अभिवृद्धि गर्नुपर्छ र आफूले आफूलाई जति अभिवृद्धि गर्यो, क्षमता जति बढायो, उति चाहिँ आफू चाहिँ आजाद हुन सजिलो हुन्छ। त्यसैले गर्दाखेरि हामी धेरै महिलाहरू मा महिला महिला बिच अन्डरस्ट्यान्डिङ पनि क्रिएट गर्नुपर्छ। जस्तो पहिलो संविधानमा संविधान बनेन, मेबी यो अन्डरस्ट्यान्डिङ नभएर हुनसक्छ महिला महिला बिच, तर यसपालिको 70को संविधान सभाको सदनमा हामी माओवादी होस् या एमाले होस् या मधेसवादी फोरम होस् या नेपाली कङ्ग्रेस होस्, हामीहरूले महिलाको इस्युमा हामीले एक भोइस गऱ्यौँ, एक भयौँ हामीले महिलाहरूको विकासको लागि। महिलाहरूलाई चाहिँ अब 33%को लागि हामी सबै लड्यौँ। त्यसैले गर्दाखेरि 33% मात्रै होइन, अब हामीले 50% चाहिँ हामीले क्लेम गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मनस्थिति रहेको छ र हामी एक हुन पनि पर्छ।
यो एउटा एउटा सहभागिताको कुरा भयो कि 33% संसदमा ल्याउनुपर्छ भनेर, तैपनि राज्यका अङ्गहरूमा यसको सुनिश्चितता गरिएको छैन र 33% महिला आउँदैमा समग्र महिलाको विकास हुन्छ, हित हुन्छ भन्ने पनि देखिएन। केही महिलाहरू राज्यका महत्त्वपूर्ण अङ्गमा पुग्दा धेरै जस्तो महिलाहरूको जिन्दगी जीवन अझै पनि दर्दनाक अवस्थामा छ।
देखिएन।
यो ठुलो ग्याप छ। यो ग्याप चाहिँ कसरी फुलफिल हुन्छ त? अबको प्रयास के हुनुपर्छ? संविधानमा देखाउन, कानुनमा देखाउन, संसदमा देखाउन, मन्त्रालयमा देखाउन, राज्यका विभिन्न उच्च ओहदामा देखाउन महिलाहरू छन्।
तर ग्रास लेभलको महिलाहरूको अवस्था अझै पनि दयनीय छ।
त्यसैले गर्दाखेरि मैले अघि सबभन्दा पहिला भने नि, म अब I'm going to retire and help women, destitute women to uplift themselves, uplift their life, to be more educated. Education भयो भने यो शिक्षा भन्ने कुरो त एकदमै यो यस्तो सम्पत्ति हो, न हुरी बतासले लान्छ न आगोले डढाउँछ, बुझ्नु भएन? यो शिक्षा आर्जन गर्ने मान्छे जहाँ पनि गएर जे पनि गरिखान सक्छन्। त्यसैले गर्दाखेरि शिक्षामा म चाहिँ बढी जोड दिन्छु। त्यसैले गर्दाखेरि मैले अब पहिला सदनमा हुँदा मलाई शिक्षा मन्त्री बनाउनुहोस्, म के गर्छु के के गर्छु भनेर मैले मेरो सभापतिज्यूहरूलाई भनेको पनि थिएँ होइन। यदि मन्त्री बन्यो भने म शिक्षा मन्त्री नै हुन्छु, किनभने शिक्षामा जोड दिन पर्यो। शिक्षा ल धेरै महिलाहरूलाई चाहिँ अपर्च्युनिटी दिन पर्यो, शिक्षक बनाउन पर्यो। अब अहिले कति महिलाहरू छैन नि, प्रत्येक स्कुलमा एउटा महिला हुनुपर्छ भन्ने छ, तर छैन है। त्यसैले गर्दाखेरि म शिक्षा मन्त्री भएको भएदेखि I would have made it an point to have every women in every school.
तपाईँले यसो भनिरहँदा तपाईँका पार्टीका नेताहरू कैयौँ पटक शिक्षा मन्त्री बने, तपाईँ पनि पार्टीको एउटा कार्यकर्ता हो, दबाब कति दिनुभयो, पार्टीको भूमिका कस्तो रह्यो नेपालको शैक्षिक स्तरमाथि उठाउनका लागि, त्यसका प्रति तपाईँलाई किन विश्वास भएन, आफै मात्र गएर बन्छ भन्ने किन लाग्यो?
होइन, दबाब त दिएको हो, तर अब के गर्ने, पिपल मान्छेले के भन्छ, मैले अघि भने नि बिपीले प्रशिक्षण, बिपीबाट पनि प्रशिक्षित भएको हो म भने, सबै प्रशिक्षित छन्। तर यो मेन कुरा politics is the finest art of life बनाउनै सकेनन् के कार्यकर्ताहरूले। त्यसैले गर्दाखेरि म चाहिँ बडो प्रेरित भएँ, यहीबाट प्रेरित भएँ।
तपाईँलाई अर्को के सोध्न चाह्यो भने तपाईँ आफै शिक्षिका पनि, अङ्ग्रेजीमा राम्रो पोख्त पनि हुनुहुन्छ, विद्यार्थीलाई पनि पढाउनु भयो, सांसद सभासदहरूलाई पनि पढाउनु भयो होइन, फरक के पाउनुभयो? त्यो हाम्रो जुन शैक्षिक गुणस्तर छ नि, सिलेबसहरूमा जुन विषयवस्तु समेटिएको हुन्छ नि, त्यो विषयवस्तुले हामीलाई जीवनप्रति उत्तरदायी या जीवनप्रति जिम्मेवार आय आर्जनमूलक शिक्षा छ त?
आय आर्जनमूलक शिक्षा त छ भन्न म सक्दिनँ, तर हाम्रो पालोमा हामीले एउटा के पढ्न पर्थ्यो भने मोरल साइन्स भन्ने एउटा पढ्न पर्थ्यो, नैतिक शिक्षा भन्ने।
हरायो अहिले।
अहिले त छैन। म त्यो चाहिँ लागू गर्नुपर्छ भनेर मैले चित्रलेखाजीसँग कुरा पनि गरेको, हुन्छ लागू गर्नुपर्छ, मलाई पनि लागिरहेछ भने, तर ब्युरोक्रेसीले यस्तो जगड दिन्छ कि मन्त्रीले चाहे पनि त्यो गर्नु नसक्ने स्थितिमा पुर्याइदिन्छन्। ब्युरोक्रेसी त यस्तो करप्ट छ हाम्रो देशमा। अघि सचिवहरू आउँथे, अघि त्यहाँ म अन्तर्राष्ट्रिय समितिमा हुँदाखेरि सचिवहरू आउँथे, सचिवहरूलाई त म तपाईँहरू इन एक्जाम्पल दिन्थेँ, इन्डिया किन प्रगति गर्यो, किन अगाडि बढ्यो, कसरी अगाडि बढ्यो, किनभने त्यहाँ ब्युरोक्रेसी बलियो छ, ब्युरोक्रेसीलाई कसैले हल्लाउन सक्दैन। त्यसकारण bureaucracy is so corrupted that this country is going backward instead of going forward भनेर म कराइदिन्थेँ कि उनीहरूलाई।
त्यसो नहुनका लागि त राजनीतिक रूपमा पनि शुद्धता आउनु पर्थ्यो नि। यदि नेताहरू, यदि मन्त्रीहरू आफू अनुकूलका सचिवहरूलाई खोज्दै हिँड्दैनथे, सरुवा बरुवा गर्दैनथे, उनीहरूसँग आफ्ना फाइलहरू पास गराउँदैनथे, लुकाउन लाउँदैनथे भने त सचिवको त्यत्रो आँट त कहिले पनि आउँदैन थियो।
That is the
तपाईँहरू राजनीति गर्नेहरूले किन यो सोच्नु भएन? आफू गल्तीको सुरुवात गर्ने, भले तपाईँले गर्नुभयो होला नगर्नुभयो होला, तर तपाईँका अरू कार्यकर्ताले नेताले त गरे होलान्, मान्नुहुन्छ नि?
मान्छु, म एकदम मान्छु। त्यो सचिवहरूलाई ब्युरोक्रेसीलाई चलाउनु नै ठुलो चाहिँ ड्रब्याक थियो नेपाली कङ्ग्रेसको। पहिला Girija Prasad Koirala elected prime minister भइसकेपछि हामीले भन्यो यो ठुलो गल्ती भयो, यसले गर्दाखेरि ब्युरोक्रेसी एकदम फ्यातुलो हुन गयो भनेर हामीले त कति भन्ने, अब जसले विरोध गर्यो उसैको चाहिँ उसैलाई चाहिँ अब टार्गेट बनाएर उसैलाई चाहिँ खतम पारिदिने प्रथा छँदैछ होइन, प्रथा छँदैछ यहाँ नेपालमा। त्यसैले गर्दाखेरि अब पिना सुक्दै काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने चाहिँ पोलिसी नेपालीहरूले गरेँ।
तपाईँले सगौरव भन्नुभयो कि म जन्मजातै नेपाली कङ्ग्रेस, म तीन पुस्ते नेपाली कङ्ग्रेस, म गुटरहित नेपाली कङ्ग्रेस भनेर। यसो भइरहँदा तपाईँले यति धेरै माया गर्ने पार्टी यो भर्खरैको निर्वाचनमा जस्तो मत परिणाम लिएर आएको छ, 7वटा प्रदेशमा कहीँ पनि आफ्नो सरकार बनाउन पाएन, संसदमा सभामुख बनाउन पाएन, प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति हरेक ठाउँबाट ब्याक हुनु परेको जुन अवस्था छ नि, यसका पछाडिको कारण के देख्नुहुन्छ? किन नेपाली कङ्ग्रेस राज्यका हरेक क्षेत्रबाट ब्याक हुनुपर्ने अवस्था आयो होला, यति लामो समय सत्ता सञ्चालनमा रहेको कङ्ग्रेस?
म अब यसरी किन भोग्नु पर्यो भनेर भने योभन्दा अगाडि म सुशील कोइराला सभापति हुँदाखेरि म केन्द्रीय सदस्य थिएँ। म जहिले पनि त्यहाँ कराउँथेँ। के भनेर कराउँथेँ भने नेपाली कङ्ग्रेसलाई बलियो बनाउनको लागि अन्तर्घात भन्ने शब्द मानसिकताबाट हटाउनुपर्छ। यदि अन्तर्घात भएन भने नेपाली कङ्ग्रेसले जहिले पनि 2/3 बहुमत ल्याउँछ। हामी हार्नु परेको कारण आफ्नै कारणले हामी हारिरहेछौँ, आफ्नो स्पष्ट बहुमत गिराउँछौँ। आफ्नो स्पष्ट बहुमत चाहिँ हामी चाहिँ अब गिरेन त, ल भन्नु त 51 सालमा हाम्रो स्पष्ट बहुमत गिरेन त। त्यसपछि 56 सालमा फेरि किसुनजीको नाममा किसुनजी प्रधानमन्त्री भनेर चाहिँ गिरिजाबाबुले चाहिँ डिक्लेयर गर्नुभयो। फेरि एक वर्ष नपुगिकनै उहाँलाई गला हत्याएर निकाल्छु। नेपाली कङ्ग्रेसका आफ्नै क्रियाकलापले गर्दाखेरि यस्तो भएको। अब चाहिँ 5 वर्षसम्म चाहिँ मलाई लाग्छ कम्युनिस्टको पेलाइले नेपाली कङ्ग्रेस चेतोस् भन्ने लाग्छ, चेत्छ पनि। त्यसपछि अनि नेपाली जनताले पनि
त्यसपछि राष्ट्रपति म बन्छु पनि भन्ने तपाईँको आशा?
आशा त्यो पनि हो र नेपाली जनताले नेपाली कङ्ग्रेस नै रहेछ सबभन्दा राम्रो पार्टी भन्ने बुझ्छ र आफ्नो कार्यकर्ताले पनि बुझ्छन्। अब चाहिँ अन्तर्घात गर्नु
अब कङ्ग्रेसले बनाए पनि, वाम गठबन्धनले बनाए पनि या अरू कुनै दलले बनाए पनि बन्ने त नेपाल नै हो। नेपाल बनाउनका लागि अहिलेको निर्वाचनमा वाम गठबन्धनलाई ठुलो मत पनि दिए।
बन्ने त नेपाल नै हो।
केपी ओली जसरी अगाडि बढिराख्नु भएको छ, जसरी प्रशंसा बटुलिराख्नु भएको छ, उहाँका प्रति तपाईँको व्यक्तिगत बुझाइ र उहाँको काम कारबाही कस्तो लाग्छ? एउटा राष्ट्रपतिकै उम्मेदवारले कसरी बुझ्दो रहेछ मुलुकको प्रधानमन्त्रीलाई?
अब मैले उहाँलाई कसरी बुझेको छु भने he is a very ambitious man. नेपालमा धेरै परिकल्पना गरेर उहाँले धेरै धेरै कुराहरू घर घर आशा देखाउनु भयो, कल्पना गरेर।
आशा जगाउनु भयो,
उहाँको त्यो अधिकारको कुरा हो र उहाँ नै भइराख्नु भयो भने त्यो गर्नु पनि सक्नु होला होइन, तर उहाँलाई उहाँकै पार्टीले गर्नु पनि नदिन सक्छ। त्यसैले गर्दाखेरि म केपी ओलीप्रति मेरो कुनै त्यस्तो आग्रह पूर्वाग्रह केही छैन, सकारात्मकै बुझाइ छ।
सकारात्मक बुझाइ छ।
तर उहाँ अलिक धेरै कल्पना गर्नुहुन्छ, त्यति मात्रै हो।
अन्त्यमा छौँ, अन्त्यमा फेरि पनि राष्ट्रपतिको उम्मेदवार बन्नु भएको छ। तपाईँले जिते पनि, वर्तमान राष्ट्रपतिज्यूले नै जिते पनि, जसले जिते पनि तपाईँको यो उम्मेदवारीका बारेमा के भन्नु छ र मुलुकको राष्ट्रपति कस्तो होस् भन्ने चाहनुहुन्छ? आफै भयो भने के गर्नुहुन्छ, उहाँ हुनुभयो भने के गरिदिए हुन्थ्यो लाग्छ?
मैले अघि तपाईँलाई भने होइन, विद्या भण्डारीज्यू अब उहाँ राष्ट्रपति हुँदाखेरि एमालेको मात्रै हुनुभयो भने जस्तो मैले भनिहालेँ अघि नै होइन। र त्यो नगरिकन एकदम निष्पक्ष तरिकाले ऐन कानुनलाई बुझेर अब उहाँहरूको अलिक राम्रो सल्लाहकार चाहिँ उहाँले अब नियुक्ति गर्नुहोला भन्ने कुरा र अहिलेको उहाँले जे जति क्रियाकलाप गर्नुभयो पत्र पत्रिका त उहाँले हेरिहाल्नु होला, के के कमेन्ट आयो भन्ने कुरा पनि हेरिहाल्नु भयो होला। त्यसैले गर्दाखेरि आफूलाई पक्कै पनि सुधार गर्नु होला भन्ने मलाई लाग्छ। एमालेको मात्रै नभएर यो देशलाई राम्रो चाहिँ गार्जेनसिपको चाहिँ भूमिका निभाउनु होला भन्ने म शुभकामना दिन चाहन्छु। र म पनि त्यही हो, निष्पक्ष ढङ्गले कुनै पार्टी मेरो कुनै पार्टी अर्काको भन्ने नभइकन एकदम चाहिँ मोस्ट एफिसियन्ट राष्ट्रपति भएर म चाहिँ चलाउँथेँ देश। अब मेरो चाहिँ अब म अब उहाँ के गर्नुहुन्छ थाहा छैन, मेरो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि म चाहिँ गएर नेपालको भूमिका, नेपाललाई धेरै सहयोग गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने चाहिँ क्याम्पेन गर्ने क्षमता ममा छ र त्यो गर्थेँ भन्ने चाहिँ मलाई लाग्छ।
यति ठुलो अवसर पाउँदा पाउँदै पनि गुम्ने सम्भावना अत्याधिक देख्दाखेरिको चाहिँ त्यो मनमा कस्तो फिलिङ्स आउँछ?
सुन्नुहोस्, अब अहिले भर्खर मैले एउटा किताब नोभल, म भोजपुरमा गएर नोभल पनि पढ्छु होइन, नोभल पढ्ने मौका मैले धेरै चाहिँ मैले पाएको छु।
नोभलहरू। स्मल is beautiful भन्ने किताब मैले अहिले भर्खर पढेर सिद्धाएँ होइन। स्मल is beautiful, हिरा पनि कति सानो हुन्छ, कति एक्सपेन्सिभ हुन्छ होइन, राम्रो पनि हुन्छ। त्यसैले गर्दाखेरि म सानो ठाउँमा आफ्नो ठाउँमा गएर फेरि सानै सर्कललाई मैले आफू जस्तै सुन्दर बनाउन सकेँ भने पनि त्यही नै मेरो लागि उपलब्ध हुन्छ र म एकदम फुल्ली सेटिस्फाइड हुन्छु।
सुन्दर बनाउँछु। समयका लागि धेरै धेरै धन्यवाद र शुभकामना पनि।
ल, तपाईँलाई पनि धन्यवाद। घरमा आएर म टेलिभिजनमा म इन्टरभ्यू दिन मलाई मन लाग्दैन र म कति मलाई बोलाएँ, म गइनँ, तपाईँ घरमै आएर लिइदिनु भयो, तपाईँले मलाई धेरै महत्त्व दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँ लगायत तपाईँको टिमलाई नै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको तर्फबाट राष्ट्रपतिको उम्मेदवार बन्नुभएकी कङ्ग्रेस नेत्री कुमारी लक्ष्मी राई। उहाँसँग हामीले उहाँको राजनीतिक जीवन यात्रा, पारिवारिक पृष्ठभूमि, नेपाली कङ्ग्रेसले राष्ट्रपति उम्मेदवार बनाउनुको पछाडिका कारण र उहाँको आफ्नो बुझाइ नेपालको राजनीतिप्रति लगायत र उहाँले यदि राष्ट्रपति बन्नुभयो भने मुलुकलाई कसरी अभिभावकत्व प्रदान गर्नुहुन्छ, उहाँको योजना के छ भनेर आज कार्यक्रम राजनीतिमा उहाँसँग कुराकानी गर्यौं। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ। सबै बिदा चाहन्छौँ। नमस्ते।